एमआरपीको धेरै कुराहरू त यहाँले अघि मैले छलफलमा पनि राखेँ यहाँहरूलाई, होइन, यहाँहरूले थाहा नै पाइहाल्नुभयो। प्राय गरेर आयातकर्ता र उद्योगीहरूको उत्पादनको विषयमा र वस्तुको विषयमा हामीले एमआरपी लगाउने अहिले कोसिस गरिरहेको छौँ। यो हाम्रो कानुन अनुसारको कोसिस हो र त्यसमा चाहिँ विशेष गरेर एमआरपी लगाउनको लागि अहिले उद्योगीहरू, व्यापारीहरू, आयातकर्ताहरू सबै हामीसँग सम्पर्कमा आइरहनु भएको छ। हाम्रो नियमित छलफल चलिरहेछ, हामी अन्तर्क्रियामा पनि छौँ। उहाँहरूले मागेको टाइम पनि हामीले दिइराखेका छौँ, होइन। जस्तै गार्मेन्ट्सहरूले केही महाबौद्ध र उसका रञ्जना गल्लीका व्यापारीहरूले आएर चाहिँ अस्ति भन्नुभयो हामीलाई 10-15 दिन टाइम दिनुहोस् भन्नुभयो। हामीले 25 गतेसम्म हामी अनुगमन गर्दैनौँ, 25 गतेसम्म तपाईँहरू बजारलाई करेक्सन गर्नुहोस् भन्दा हुन्छ भनेर जानुभएको छ। भने हामीले अहिले भर्खरै यहाँ फर्निचर्सको देख्नुभयो, फर्निचरको आउनुभएको थियो व्यापारीहरू, उहाँहरूलाई पनि हामीले छलफलमा ल्याइरहेका छौँ। त्योभन्दा अगाडि यहाँहरूले देख्नुभयो गार्मेन्ट्सका व्यापारीहरू आउनुभएको थियो, उहाँहरूलाई पनि हामीले समय दिएका छौँ, उहाँहरू पनि छलफलमा हुनुहुन्छ। लगाउँछौँ भनेर देखिहाल्नुभयो कति पोजिटिभ हुनुहुन्छ उहाँहरू। एकदम राम्रो काम हो, हामी गर्नै पर्छ यो। यो त तपाईँको यो त नेसन बिल्डिङको काम हो क्या, यो भर्खर हामी राष्ट्र निर्माणको काम हो क्या, यो एमआरपीको विषय होइन क्या। यो संस्थागत विद्यालयहरूले विद्यालयको नियमित गर्नु भनेको यो नेसन बिल्डिङको काम हो क्या। यस्ता यस्ता कुराहरूले हाम्रो आफ्नो आइडेन्टिटी तयार हुन्छ नि, होइन। यहाँ त लथालिङ्ग जसले जति मन लाग्यो त्यति लियो भने त हामी त झन् अनिश्चिततातिर जान्छौँ। बजारमा नियमको इस्टाब्लिस गर्नु भनेको पनि एउटा नेसन बिल्डिङको काम हो कि। त्यस कारणले सबैजना खुसी हुनुहुन्छ, लगाइरहनु भएको छ। र अब केही जो बिचौलियाहरू नै भन्छु, केही चोरका सामान, चोरी सामान लिएर आउनेहरू, केही कालोबजारी गर्नेहरू, केही तपाईँको चाहिँ सिमानामा तस्करी गर्नेहरू एमआरपीको विपक्षमा छन्, चाहे ठुला व्यापारी हुन् चाहे साना व्यापारी हुन्, होइन। यी चाहिँ एमआरपीको विपक्षमा छन् र यिनीहरूलाई पनि लाइनमा ल्याउनु चाहिँ हाम्रा रेगुलर व्यापारीहरूको अहिले त कति पर्सेन्ट ट्याक्स गएको छ, झन्डै 60% इन 50% त इन्फर्मल मार्केट छौँ। इन्फर्मल मार्केटको एउटै मात्रै परिभाषा के हो भने त्यसको ट्याक्स स्टेटमा गएको छैन कि, चोरी भएको छ कि, ट्याक्स चोरी भएको छ नि।